नमस्कार सबैजनालाई सरी गुरुदेव युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। हामीले यसअघि फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको सबै च्याप्टरको भिडियो हालिसकेका थियौँ र यसअघि हाम्रो बिबिएम फिफ्थ सेमेस्टरमा आएको टियु मोडल क्वेसन सोलुसन पनि हालेका थियौँ र अहिले चाहिँ रिसेन्टली टियुले बिबिएको लागि बिबिए सिक्स सेमेस्टरको लागि भनेर छुट्टै मोडल क्वेसन निकालेको छ हैन। हाम्रो सिलेबस सेम हो, त्यही भएर मैले पहिला राखेको टियु बिबिएममा आएको मोडल क्वेसन पनि को भिडियो पनि हेर्न नछुटाउनु होला यो भिडियो हेरिसकेपछि। अनि अहिलेको रिसेन्ट मोडल क्वेसनको सोलुसन पनि गर्नुभयो भने हजुरहरूको इक्जामको तयारीको लागि अझै हेल्प हुन्छ है त। अब हामी सुरु गरौँ टियु मोडल सोलुसन्स बिबिएको लागि आएको मोडलको ब्रिफ एन्सर क्वेसनबाट है त। सुरुमा क्वेसन नम्बर 1 मा सोधेको छ four different kind of assets. अब यो त सहिलो भइहाल्यो हैन। फाइनेन्सियल एसेट्सको स्टक, बोन्ड, क्यास, डेरिभेटिभ्स भनेर लेख्न सकियो। अनि four common characteristics of financial services. अब मैले यो च्याप्टर 2 मा पनि पढाउँदाखेरि भनिसकेको थिएँ, इन्टेन्जिबिलिटी, इन्सेपरेबिलिटी, पेरिसेबिलिटी, भेरिएबिलिटी अनि त्यसपछि प्रोएक्टिभनेस भनेर पनि लेख्न सक्छौँ हैन। अनि 3 मा छ for example a bank enters a reverse repurchase agreement in which it agrees to buy central bank fund from one of its corresponding bank at the price of 1 lakh and promised to sell this fund at price of 1 lakh 125 after 5 days. Time पनि कति छ 5 days। अब हामीलाई रिपो रेट निकाल्ने भनेको छ है त। अब रिपो रेटको formula repurchase price minus selling price upon selling price into 360 by T हो। अब हाम्रो यो रिभर्स रिपर्चेज एग्रिमेन्ट भएको कारणले रिपर्चेज प्राइस भनेको चाहिँ यो 1,00,125 हुन्छ र सेलिङ प्राइस भनेको इनिसियलको 1 लाख हुन्छ हैन। हाम्रो रिपर्चेज एग्रिमेन्ट रिपो र रिभर्स रिपो भनेको त थाहा छ नि हैन। हो, त्यसको कन्सेप्ट थाहा भइसकेपछि यसको हामीले कुन रिपर्चेज प्राइस हो कुन सेलिङ प्राइस हो भनेर निकालेपछि चाहिँ फर्मुलामा राख्ने हो है त। यदि रिपर्चेज एग्रिमेन्ट भनेको भए अर्कै हुन्थ्यो, रिभर्स रिपो भनेपछि चाहिँ यो पछाडिको चाहिँ हाम्रो के हुन्छ रिपर्चेज प्राइस हुन्छ हैन, अनि अगाडिको इनिसियलको चाहिँ हाम्रो सेलिङ प्राइस हुन्छ। अब यो राखिसकेपछि यो टीमा हामीले 5 डेज राख्ने, यो गरेर हाम्रो 9% चाहिँ एनुअलाइज्ड रिपो यिल्ड अथवा रिपो रेट चाहिँ हाम्रो आयो है त। यसरी गर्न सकिन्छ। अर्को चाहिँ अल्टरनेटिभली हामीले त्यो amount of loan is equal to interest into repo rate into T by 360 हो, त्यो फर्मुला लगाएर पनि गर्न सकिन्छ हैन। किनकि इन्ट्रेस्ट भनेको यो 1,00,125 र 1 लाख घटाउँदा 125 इन्ट्रेस्ट हुन्छ हैन। त्यसरी पनि हामीले गर्न सकिन्छ है त। यो मैले मनी मार्केट पढाउँदाखेरि यसको कन्सेप्टहरू सबै डिटेलमा भनिसकेको छु। अब हामी नम्बर 4 मा जाउँ। You are considering an investment in municipal bond that is paying 6.25% annually. अनि मार्जिनल ट्याक्स रेट हाम्रो 21 छ भने ट्याक्स इक्विभ्यालेन्ट यिल्ड, अब यो त सजिलो भइहाल्यो। ट्याक्स इक्विभ्यालेन्ट यिल्डको फर्मुला हाम्रो म्युनिसिपल यिल्ड कति छ upon 1 minus tax rate गर्छौँ। हाम्रो म्युनिसिपल यिल्ड 6.25% र मार्जिनल ट्याक्स रेट कति छ 21%, यो गरेर 7.91% चाहिँ हाम्रो ट्याक्स इक्विभ्यालेन्ट यिल्ड आयो है त। अब क्वेसन नम्बर 5 मा चाहिँ हाम्रो थ्योरी क्वेसन छ four feature of micro finance in Nepal. अब माइक्रो फाइनेन्सको फिचर भनेको लोन साइज स्मल अनि लो इन्कम ग्रुपलाई फोकस गरेको हुन्छ, ग्रुप लेन्डिङ मोडल अनि इम्फेसिस अन फाइनेन्सियल इन्क्लुजन हैन। यसरी हामीले फिचरहरू लेख्न सक्छौँ। अनि डिफ्रेन्स बिट्विन फन्डेड र नन फन्डेड पेन्सन फन्ड, यो पनि मैले यहाँ एक्सप्लेन गरेको छु हैन। फन्डेड भनेको इम्प्लोयरले पनि कन्ट्रिब्युसन गरेको हुन्छ भने नन फन्डेड भनेको इम्प्लोइकोबाट काटेर मात्रै गरेको हुन्छ। यसरी सबै यो मैले यहाँ राखेको छु, यसरी हजुरहरूले प्रिपेयर गर्न सक्नुहुन्छ है त। हाम्रो डिफाइन्ड बेनिफिट र त्यो नन डिफाइन्ड बेनिफिटवाला पनि हाम्रो पेन्सन फन्डको पनि छ। म पछि इम्पोर्टेन्ट थ्योरीको भिडियो ल्याउँदाखेरि त्यो सबै डिटेलमा हामीले बुझ्ने नै छौँ है त। अब नम्बर 7 मा छ assume you own 20,000 shares of common stock in a company with 2 million total share outstanding. A company announces a plan to sell additional share through a right offering. How many of new share can you purchase if you exercise your preemptive right भनेको छ। अब हेर्नुहोस् त, तपाईसँग त्यो कम्पनीको 20,000 वटा सेयर छ। अब त्यो कम्पनीको टोटल सेयर कति हो 2 मिलियन आउटस्ट्यान्डिङ हो है त। अब राइट सेयर अफर गर्यो भने तपाईँले चाहिँ कति पाउनुहुन्छ भनेको छ है त। अब तपाईँसँग भएको सेयर कति 20,000, total share outstanding 2 million भनेपछि आफ्नो ओनरसिपको पर्सेन्टेज कति रहेछ त 1% ओनरसिप रहेछ हैन त्यो कम्पनीको सेयरको। भनेपछि अब नयाँ सेयर जति रिलिज गर्छ होइन, जति इस्यु गर्छ होइन, त्यसको 1% चाहिँ प्रिम्टिभ राइटबाट त्यति सेयर चाहिँ पाउन सकिन्छ भनेर लेख्न सकिन्छ है त। यो सिम्पल कन्सेप्टको आधारमा राखेको क्वेसन भयो। अब अर्को 8 नम्बरमा छ, an investor purchase a mutual fund for Rs 100, purchase price यो भयो, त्यसपछि डिभिडेन्ड तिर्यो रे 2 रुपियाँ, अनि क्यापिटल गेन 3 रुपियाँ, त्यसपछि हाम्रो फी 1.5 चार्ज भयो कति बेला भन्दाखेरि एक वर्षपछि 106मा बेच्दा। अब हामीले यहाँ के बुझ्नुपर्ने हो त, बेच्दाखेरि फी चार्ज भयो भने हामीले 106 पाउँछौँ भने 106मा 1.5 घटाएर पाउनु पऱ्यो होइन, P1 घटाएर पाउँछौँ, 104.5 मात्रै पाउँछौँ, P0 100 भयो, डिभिडेन्ड र सिजी छ, अनि होल्डिङ पिरियड रिटर्नको फर्मुला त P1 minus P0 plus dividend plus capital gain upon P naught गरेर हामीले होल्डिङ पिरियड रिटर्न 9.5% निकाल्न सक्छौँ है त। अब 9मा छ define credit rating agencies. Credit rating agencies भनेको त्यस्तो अर्गनाइजेसन हो जसले चाहिँ क्रेडिट वर्दिनेस कुनै पनि कम्पनीको, कर्पोरेसनको अथवा गभर्मेन्टकै किन नहोस्, क्रेडिट रेटिङको क्रेडिट वर्दिनेसलाई चाहिँ मेजर गर्छ। जस्तो कि क्रेडिट रेटिङ आउँछ AAA होइन, अनि BB, त्यस्तो टाइप अफ रेटिङ हुन्छ। त्यो आधारमा चाहिँ यो कम्पनीले प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्न सक्छ कि सक्दैन भनेर उसको क्रेडिट वर्दिनेसलाई चाहिँ एसेस गर्ने चाहिँ क्रेडिट रेटिङ एजेन्सीको काम हो है त। अब क्रेडिट रेटिङ एजेन्सिज नेपालको केसमा केयर नेपाल, इन्फोमेरिक्स भनेर पनि हामीले लेख्न सक्छौँ इक्जाम्पल। अनि what does the ATI in the capital bank capital regulation stand for? त्यो भनेको एडिसनल टायर 1 क्यापिटल हो। त्यो चाहिँ अब टायर 1 क्यापिटलको एडिसनल त्यो लस एब्जर्ब गर्नलाई राखेको हो भनेर हामीले यसको एक्सप्लेन गरेर लेख्न सक्छौँ है त। अब सर्ट एन्सर क्वेसनमा जाउँ। हामीलाई यसमा चारवटा थ्योरी सोधेको छ। 11मा छ discuss the key components of financial system of Nepal. अब फाइनेन्सियल सिस्टमको कम्पोनेन्ट्स भनेको फाइनेन्सियल इन्स्टिट्युसन, त्योभित्र पनि डिपोजिटरी, नन डिपोजिटरीहरू पऱ्यो होइन। डिपोजिटरीको इक्जाम्पल्स एन्ड कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क, नन डिपोजिटरी हाम्रो इन्सुरेन्स, त्यो पनि लेख्न सकिन्छ होइन, मैले यहाँ राखेको छैन। त्यसपछि फाइनेन्सियल मार्केट भनेको मनी मार्केट, क्यापिटल मार्केट, अनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट पनि पर्छ। अनि रेगुलेटरी फ्रेमवर्क भनेको अब मनी मार्केटलाई एनआरबीले हेर्छ होइन, अनि क्यापिटल मार्केटलाई सेक्युरिटी बोर्ड अफ नेपालले हेर्छ भनेर यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ है त। इन्ट्रोडक्सन अनि यो यसमा र कन्क्लुजन लेखेर गऱ्यो भने हाम्रो भइहाल्यो। अब 12मा पनि explain the reason behind the financial market regulation of financial मार्केटलाई किन रेगुलेट गर्नुपर्छ, त्यसको रिजन भनेको छ इन्भेस्टरलाई प्रोटेक्ट गर्नलाई, मार्केटको स्टेबिलिटीलाई इन्स्योर गर्न, अनि फेयरनेस र एफिसियन्सीलाई प्रमोट गर्न, पब्लिक कन्फिडेन्सलाई मेन्टेन गर्न, अनि इकोनोमिक ग्रोथलाई सपोर्ट गर्न। यो मैले राखेको छु, हजुरहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है त। थ्योरीको मैले धेरै एक्सप्लेन गरिनँ, न्युमेरिकल गर्दा भिडियो लामो मात्रै हुन जान्छ। र 13मा एसेन्सियल फिचर अफ इन्सुरेन्स भनेको छ, इन्सुरेन्सको फिचर पनि यसरी एक्सप्लेन गर्न सकिन्छ। अनि 14मा चाहिँ what is mutual fund, why is it thought important to the investor of the country like Nepal. अब यसमा चाहिँ म्युचुअल फन्डको इम्पोर्टेन्स लेख्नु पऱ्यो होइन, यसले डाइभर्सिफिकेसन गर्छ, professional management, affordability, liquidity, economic growth भनेर मैले यहाँ राखेको छु, हजुरहरूले तयार गर्न सक्नुहुन्छ। अब नम्बर 15मा जाउँ हामी। 15मा an insurance company collected 7.25 millions in premium and disburse 2.11 million in losses. Loss adjustment expenses चाहिँ 5.6% छ, डिभिडेन्ड 2.5% अनि इन्भेस्टमेन्ट इन्कम 2 लाख। अब हामीलाई के सोधेको छ, कम्बाइन्ड रेसियो, अपरेटिङ रेसियो र नेट प्रोफिटेबिलिटी। अब कम्बाइन्ड रेसियोको फर्मुला के हो, loss ratio plus expense ratio plus dividend ratio. अब हामीलाई हेर्नुहोस् त, एक्सपेन्स रेसियो हाम्रो 5.6% क्वेसनले दिएको छ, डिभिडेन्ड रेसियो पनि 2.5% छ। भनेपछि हाम्रो के चाहिँ क्यालकुलेट गर्नु पर्यो त, लस रेसियो क्यालकुलेट गर्नु पर्यो। लस रेसियोको फर्मुला के हो, loss disburse upon premium collected. Loss disburse कति छ, 2.11 मिलियन, प्रिमियम कलेक्टेड कति हो, 7.25 मिलियन। यो गर्दाखेरि 29.103 हामीले पर्सेन्टमा राख्नुपर्छ है त, अरू पनि पर्सेन्टमा छ, यो पर्सेन्टमै क्यालकुलेट गर्दा ठिक हुन्छ। पछि हामीले नेट प्रोफिटेबिलिटी पनि पर्सेन्टमा क्यालकुलेट गर्नुपर्छ, त्यही भएर अब यसलाई 100ले मल्टिप्लाई गर्दा 29.1% चाहिँ हाम्रो लस रेसियो भयो होइन। अब लस रेसियो आइसकेपछि त कम्बाइन्ड रेसियो भनेको लस रेसियो, एक्सपेन्स रेसियो र डिभिडेन्ड रेसियो जोडेपछि 37.2 चाहिँ कम्बाइन्ड रेसियो भयो। अब बीमा अपरेटिङ रेसियो सोधेको छ। अपरेटिङ रेसियो भनेको combined ratio minus investment ratio. Combined ratio हाम्रो 37.2 छँदैछ। अब इन्भेस्टमेन्ट रेसियो चाहिँ हामीले फेरि क्यालकुलेट गर्नु पर्यो होइन। इन्भेस्टमेन्ट रेसियोको फर्मुला भनेको investment income upon premium collected. Investment income कति छ, 2 लाख छ, अनि प्रिमियम कलेक्टेड कति हो, 7.25 मिलियनको।
हैन। अनि यो गर्दा 2.758 पर्सेन्टेजमा चाहिँ हामीले राख्नुपर्छ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट रेसियो आयो। भनेपछि अपरेटिङ रेसियो भनेको कम्बाइन्ड रेसियो 37.2, यसमा 2.76 घटाउँदाखेरि 34.44 चाहिँ हाम्रो अपरेटिङ रेसियो आयो। अब सीमा नेट प्रोफिटेबिलिटी, नेट प्रोफिटेबिलिटी भनेको चाहिँ 100% माइनस अपरेटिङ रेसियो गरिन्छ अनि 100%बाट यो अपरेटिङ रेसियो घटाउँदा 65.56 पर्सेन्टेज चाहिँ हाम्रो के भयो भन्दाखेरि नेट प्रोफिटेबिलिटी। यसरी यो टाइपको क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ। नम्बर 16मा हाम्रो मनी मार्केटबाट छ, ट्रेजरी बिलको purchase price 99.51, face value 100। अब योबाट discount yield, coupon equivalent yield भनेको बोन्ड इक्विभ्यालेन्ट यिल्ड र इफेक्टिभ एनुअल रेट यो त निकाल्न सकिहाल्छौँ। डिस्काउन्ट यिल्डको फर्मुला के, FV minus P upon FV into 360 by T, यो गरेर हाम्रो 6.3% आउँछ। अनि कुपन इक्विभ्यालेन्ट यिल्डको FV minus P upon P into 365 by T, यो गर्दा 6.42 आउँछ। अनि हाम्रो इक्जाममा चेक गर्नको लागि जहिले पनि डिस्काउन्ट यिल्डभन्दा कुपन यिल्ड अथवा बोन्ड इक्विभ्यालेन्ट यिल्ड चाहिँ ठुलो हुनुपर्छ है त। अनि इफेक्टिभ एनुअल रेट भनेको फर्मुला के हो, 1 plus BY upon M to the power M minus 1, where M भनेको के हो, 365 बाई टी हो। टी भनेको हाम्रो 28 डेजको, भनेपछि 365 बाई 28 गरेर 13.0375 हामीले यमको भ्यालु निकाल्न सक्छौँ। अनि त्यो भ्यालु यहाँ पुट गरेर हामीले इफेक्टिभ एनुअल रेट 6.6% क्यालकुलेट गर्न सक्छौँ है त। अब हामी क्वेसन नम्बर 17मा जाउँ। A taxable company sponsor a typical pension plan in which the employee deposit 12% of employees 60,000 annual income। हेर्नुहोस् है त, इम्प्लोइको एनुअल इन्कम 60,000 छ, इम्प्लोइले कति कन्ट्रिब्युट गर्छ 12%। क्वेसन बुझ्दै जानुपर्छ। त्यसपछि company matches 50% of the first 5% of employees earning। इम्प्लोइको अर्निङको 5%को फर्स्ट 5%को फेरि 50% चाहिँ कसले, कम्पनीले तिर्दिन्छ होइन, इम्प्लोयर्सको कन्ट्रिब्युसन भनेर बुझ्न सकिन्छ। अनि इम्प्लोइले रिटर्न कति एक्सपेक्ट गरेको छ, 10% होइन एक वर्षमा। त्यसपछि if employee is currently in the tax bracket 31%को tax लाग्छ अरे, भनेपछि एनुअल इन्भेस्टमेन्ट प्लान के हो यो पेन्सन प्लानको र 1 इयर रिटर्न। अब यो चाहिँ हाम्रो कियोग पेन्सन प्लान हो होइन। यस्तो खाले क्वेसन आयो भने चाहिँ हामीले वर्किङ नोटबाट लगातार गर्दै जानुपर्छ है त। हामीलाई 1 इयर रिटर्न क्यालकुलेट गर्नको लागि पहिला वर्किङ नोटबाट स्टेप वाइज स्टेप है त। यस्तो खाले सबै क्वेसन आयो भने सुरुमा के गर्ने, यो 7वटा स्टेप छ, 7वटा स्टेप चाहिँ फलो गर्नु पर्यो है त। सुरुमा ग्रस इम्प्लोइ कन्ट्रिब्युसन निकाल्ने, यो भनेको इम्प्लोइले आफ्नो कति कन्ट्रिब्युसन गर्छ, यो त सजिलो छ। क्वेसनमा कति भनेको 60,000 एनुअल इन्कम, त्यसमा 12% इम्प्लोइले गर्छ भनेपछि 7,200 भयो। त्यसपछि अब ट्याक्स सेभिङ, ट्याक्स सेभिङ भनेको ग्रस कन्ट्रिब्युसन 7,200, त्यसमा ट्याक्स रेट कति छ 31%, यो गर्दा 2232 ट्याक्स हुन्छ भने अब नेट निकाल्नु पर्यो होइन। ग्रस कन्ट्रिब्युसन 7,200, त्यसमा ट्याक्स भनेको 2,232 घटाउँदा 4,968 चाहिँ हाम्रो नेट अफ ट्याक्स कन्ट्रिब्युसन भनेर आउँछ। अब इम्प्लोयर्सको कन्ट्रिब्युसन, अब हेर्नुहोस् है त, यतिमा इम्प्लोइको कुरो यो सम्झिनुपर्छ है त। यो स्टेप हामीले यो स्टेप वाइज स्टेप गर्नुपर्छ। यति भनेको इम्प्लोइको कुरा गरियो, ट्याक्स गरियो, त्यसपछि ट्याक्स घटाएर नेट गरियो है त, नेट अफ ट्याक्स कन्ट्रिब्युसन। अब इम्प्लोयरको कन्ट्रिब्युसन, इम्प्लोयरको कति हो अरे 60,000को 0.05%को 50% भनेपछि यो तिनवटालाई मल्टिप्लाई गरेपछि 1,500 इम्प्लोयरको कन्ट्रिब्युसन होइन। त्यसपछि अब टोटल इन्भेस्टमेन्ट एट स्टार्ट, अब बिगिनिङमा टोटल इन्भेस्टमेन्ट निकाल्नुपर्छ। यो भनेको चाहिँ gross employees contribution plus employers contribution. इम्प्लोइको कति हो 7,200 अनि इम्प्लोयरको कति हो 1,500। यो गरेर टोटल इन्भेस्टमेन्ट एट स्टार्ट सुरुमा कति हुन्छ त टोटल भन्दाखेरि 8,700। त्यसपछि अब स्टेप 6मा 1 इयर्स अर्निङ निकाल्ने, एक वर्षको अर्निङ भनेको कति हो टोटल इन्भेस्टमेन्ट, अनि एक वर्षमा त यिल्ड 10% पाउने भनेको छ, भनेपछि इन्टु 10% गरेर 870 एक वर्षको अर्निङ भयो। त्यसपछि अब नम्बर 7मा टोटल इन्भेस्टमेन्ट एट इन्ड भनेको स्टार्टको प्लस 1 इयर अर्निङ। स्टार्टमा कति छ इन्भेस्टमेन्ट एट स्टार्ट 8,700, सुरुमा 8,700 छ, अनि 1 इयर्स अर्निङ 870 छ, यो गरेर 9,570 चाहिँ टोटल इन्भेस्टमेन्ट एट इन्ड आयो है त। यदि यस्तो खाले क्वेसन केओ प्लान होइन K50 त्यस्तो टाइप अफ भनेर आयो अथवा यस्तो क्वेसन आउने बित्तिकै हजुरहरूले सुरुमा यो वर्किङ नोट गर्नुपर्छ। यो 7वटा स्टेप चाहिँ कन्ठै पार्दा राम्रो हुन्छ है त।
सुरुमा ग्रस इम्प्लोइ कन्ट्रिब्युसन निकाल्ने, त्यसपछि ट्याक्स, अनि ट्याक्स घटाएपछि नेट इम्प्लोइ कन्ट्रिब्युसन आयो होइन। ग्रसबाट ट्याक्स घटाएपछि इम्प्लोइको पार्ट भयो। अर्को भनेको अब इम्प्लोयरको यो क्वेसनमा दिएको अनुसार निकाल्ने। त्यसपछि टोटल इन्भेस्टमेन्ट एट स्टार्ट भनेको इम्प्लोइ र इम्प्लोयरको जोड्ने, अनि त्यसपछि 1 इयर अर्निङ भनेको हाम्रो यो रेट छ, अनि इन्ड भनेको स्टार्टमा 1 इयर अर्निङ गरेपछि इन्भेस्टमेन्ट एट इन्ड आयो। अब हामीलाई 1 इयर रिटर्न सोधेको छ। 1 इयर रिटर्न भनेको चाहिँ फर्मुला यो टिपिराख्नुहोस्, investment at end minus net of tax contribution upon net of tax contribution गरेर हामीले 1 इयर रिटर्न चाहिँ 92.63% निकाल्न सक्छौँ। अब हामीलाई यो 1 इयर रिटर्नको त एन्सर आयो। अब हामीलाई के भनेको छ, एनुअल इन्भेस्टमेन्ट भनेको छ। एनुअल इन्भेस्टमेन्ट भनेको त हाम्रो इन्भेस्टमेन्ट एट इन्ड, सरी यो स्टार्ट होइन, एनुअल इन्भेस्टमेन्ट भनेको 8,700 चाहिँ हाम्रो एनुअल इन्भेस्टमेन्ट भयो है त। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। अब क्वेसन नम्बर 18 चाहिँ हाम्रो लङ क्वेसन, त्यसमा पनि थ्योरीको क्वेसन छ। यसमा चाहिँ हामीलाई यो बोन्ड मार्केट, प्रिफर्ड स्टक, त्यसपछि कमन स्टकको बारेमा एक्सप्लेन गर्ने भनेको छ। हामीले क्यापिटल मार्केटको न्युमेरिकल पढ्दाखेरि त्यसको कन्सेप्टमा पनि मैले सबै भनिसकेको थिएँ होइन, त्यो हेर्नुभए पनि हुन्छ, नभए मैले एन्सर राखिदिएको छु, त्यसलाई स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है त। ल, क्वेसन नम्बर 19 मा आउँ। You plan to purchase a house costing 125, त्यसपछि 30 इयर मर्गेज। अब हामीलाई के सोधेको छ, रिक्वायर्ड डाउन पेमेन्ट सोधेको छ, मन्थली पेमेन्ट सोधेको छ, अनि 25th installment पछि एमाउन्ट अफ इन्ट्रेस्ट र प्रिन्सिपल सोधेको छ। यो क्वेसन चाहिँ हाम्रो इन्कम्प्लिट छ है त। यो मोडल क्वेसनमा त्यो काटिएर आएको छ हाम्रो त्यो पिडिएफमा फर्मेटिङ गर्दाखेरि। यो क्वेसन इन्कम्प्लिट छ किनकि यसमा हामीलाई डाउन पेमेन्टको उ दिएको छैन, तर डाउन पेमेन्ट जेनरली यो मोर्टगेज को केसमा, हाउसको केसमा 20% भनेर सपोज गरेर गर्न सकियो, तर हामीलाई त्यो इन्ट्रेस्ट रेट पनि दिएको छैन है त, मोर्टगेज रेट पनि दिएको छैन, त्यही भएर यो क्वेसन चाहिँ इन्कम्प्लिट छ। मैले यस्तै एउटा सिमिलर क्वेसन चाहिँ गराउँछु, अनि यो क्वेसनमा मैले एउटा इन्ट्रेस्ट रेट एज्युम गरेर हजुरहरूलाई प्र्याक्टिस क्वेसनको रूपमा यस्तो खाले क्वेसन चाहिँ दुई तिनवटा मैले क्वेसन राखिदिन्छु है त। अब यो सिमिलर टाइप अफ क्वेसन गरौँ है त। यसमा के भनेको छ, $100,000मा हाउस पर्चेज गर्नलाई भन्यो होइन, अनि 30 वर्षको मोर्टगेज, त्यसपछि मोर्टगेज रेट हेर्नुहोस् त 8.25, अहिलेको क्वेसनमा हाम्रो थिएन है त, अरू सेम छ। अनि 20% डाउन पेमेन्ट पनि भनेको छ, भनेपछि हामीलाई अब कति डाउन पेमेन्ट तिर्नु पर्यो, मन्थली मोर्टगेज पेमेन्ट कति हो, अनि 25th instalment पछि चाहिँ सेपरेटली इन्ट्रेस्ट र प्रिन्सिपलको अमाउन्ट कति हुन्छ त्यो क्यालकुलेट गर्ने भनेको छ है त। यो हाम्रो टाइम भ्यालु अफ मनीको कन्सेप्ट युज गरेर यो क्वेसन गर्नुपर्छ। तपाईँहरूले बिबिए थर्ड सेमेस्टरमा फन्डामेन्टल अफ फाइनेन्समा थियो होला यो। अब सुरुमा हेरौँ, हाम्रो अमाउन्ट अफ डाउन पेमेन्ट कति छ, 20%। अब लोन $100,000 हो, $100,000को 20% भनेको 20,000, 20,000 चाहिँ डाउन पेमेन्ट गर्ने हो भने बाँकी लोन कति भयो त, $80,000 चाहिँ हाम्रो लोन भयो है त। ए को एन्सर भइहाल्यो। अब बीमा चाहिँ हामीलाई मन्थली पेमेन्ट निकाल्ने भनेको छ है त। मन्थली पेमेन्ट भनेको हाम्रो के हो, पिएमटी होइन। अब हामीसँग हेर्नुहोस् त फर्मुला के छ, पिबीको फर्मुला के हो, PMT into PVIFA I comma N हो, अथवा हाम्रो फर्मुला युज गर्नु पऱ्यो भने 1 minus 1 upon 1 plus I to the power n upon I। अब हेर्नुहोस् है त, यहाँ पिएमटी किन निकालेको भन्दाखेरि अब हाम्रो प्रेजेन्ट भ्यालु भनेको अहिलेको लोन हो होइन, प्रेजेन्ट भ्यालु भनेको लोन भयो। त्यसपछि अब हामीले मन्थली पेमेन्ट चाहिँ कति गर्नुपर्छ भनेको छ, अनि मन्थली पेमेन्ट भनेपछि इक्वल मन्थली पेमेन्ट भनेपछि त हामीले पिएमटी निकाल्ने हो होइन, एन्युटीको। अब यो फर्मुला युज गरेर हामीले पिएमटी निकाल्नुपर्छ है त। यसमा हाम्रो पिभी भनेको प्रेजेन्ट भ्यालु भनेको $80,000 पिएमटी। अब हेर्नुहोस् है त, यहाँ फर्मुला के हो अरे, 1 minus 1 upon 1 plus I हो, 1 minus 1 upon 1 plus, अब आई भनेको इन्ट्रेस्ट रेट कति छ, 8.25%। तर हाम्रो यो 8.25% भनेको एनुअल रेट हो। अब हामीले त यहाँ मन्थली निकाल्नु पऱ्यो, मन्थली निकाल्नलाई डिभाइड बाई 12 अनि माथि चाहिँ 12 इन्टु एन गर्नु पऱ्यो। जस्तो कि हामीले सेमी एनुअल्ली दियो भने हामीले के गर्थ्यौँ, यसमा 1 minus 1 upon 1 plus हाम्रो यो इन्ट्रेस्ट रेट यदि आई छ भने हामीले 1 प्लस सेमी एनुअल भयो हुने बित्तिकै के गर्छौँ, I divide by 2 गर्छौँ होइन, सेमी एनुअल भयो भने। अनि डिभाइड बाई 2 गरेर माथि पनि यनको ठाउँमा हामीले के गर्छौँ, 2n गर्छौँ होइन, यसरी 2n गर्छौँ माथिपट्टि। त्यसपछि तल के हुन्छ, आई मात्रै थियो भने I by 2 हुन्थ्यो है त। सेमी एनुअलको केसमा यो हुन्थ्यो हाम्रो फर्मुला।
अनि क्वार्टरली भयो भने डिभाइड बाई 4 4 एन भनेपछि मन्थली भयो भने divide by 12 into 12 N हुने भयो हैन। अनि हाम्रो रेट भनेको 8.25%, त्यो भनेको 0.0825 upon 12 into 12 into T भनेको त हाम्रो एन भनेको त कति छ 30 इयरको मोर्गेज हो। अनि तल पनि 0.0825 बाई 12 गर्न सकिन्छ। अब प्रेजेन्ट भ्यालु भनेको 80,000 अहिलेको लोन, हामीलाई पिएमटी क्यालकुलेट गर्नु छ मन्थली पेमेन्ट। अनि यत्तिको भ्यालु क्यालकुलेट गर्दा हजुरहरूले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ अथवा यसलाई यति पार्टलाई चाहिँ छुट्टै क्यालकुलेट गरेर यो वर्किङ भनेर राख्यो भने पछि क्यालकुलेट गर्न पनि सजिलो हुन्छ है त। यो टोटल क्यालकुलेट गर्दा 133.1085309 आउँछ। अनि यो डिभाइड गर्दा हाम्रो पिएमटी चाहिँ $601.013 आउँछ है त। हाम्रो मन्थली पेमेन्ट भयो यो बी नम्बरको। अब हामीलाई सी नम्बरमा के सोधेको छ, 25th इन्स्टलमेन्टमा चाहिँ कति इन्ट्रेस्ट र प्रिन्सिपल तिर्नु पर्यो छुट्टै छुट्टै भनेर हामीलाई सोधेको छ है त। अब म फेरि यो ए र बीको रिभाइज गरिदिन्छु है त सुरुबाट। हामीलाई सुरुमा $100,000 चाहिँ हाउस पर्चेस गर्नुपर्ने थियो 30 वर्षको मोर्गेज ब्याङ्कबाट क्रेडिटबाट लिएर हैन। त्यसपछि हाम्रो मोर्गेज रेट कति छ 8.25% अनि डाउन पेमेन्ट चाहिँ 20% गर्नुपर्छ अरे हैन। भनेपछि 1 लाखमा 20% डाउन पेमेन्ट भनेको 20,000 चाहिँ अहिले तिर्नुपर्छ। भनेपछि लोन कति भयो त $80,000 लोन भयो हैन। अनि अब त्यसमा ए को त भइसक्यो कति डाउन पेमेन्ट भन्ने, अब त्यसमा मन्थली पेमेन्ट चाहिँ कति गर्नुपर्छ भनेको छ। अनि मन्थली पेमेन्ट भनेको अहिलेको 80,000 भने हाम्रो प्रेजेन्ट भ्यालु भयो, मन्थली पेमेन्ट भनेको इक्वल मन्थली पेमेन्ट भएपछि पिएमटी अनि पिबिआइएफए को फर्मुला भनेको यो फर्मुला। अनि यसमा हामीले के मात्रै चेन्ज भयो त हाम्रो मन्थली भएको कारणले आईलाई डिभाइड बाई 12 गऱ्यौँ अनि यो यनमा पनि इन्टु 12 गऱ्यौँ है त। यति मात्रै हामीले चेन्ज गरेको हो। यहाँ पनि I by 12 गरेको, यो गरेर यति पार्ट क्यालकुलेट गरेर यो 133.1085309 गऱ्यौँ र पिएमटी चाहिँ $601 आयो। अब हामी क्वेसन नम्बर सीको हेरौँ है त। Calculate the amount of interest and separately principal paid in the 25th payment. अब 25th payment पछि इन्ट्रेस्ट र प्रिन्सिपल छुट्टै कति तिर्छ भनेर भनेको छ, सरी 25th पेमेन्टमा भनेपछि त 24वटा पेमेन्ट पछिको भ्यालु ब्यालेन्स कति हुन्छ त्योबाट हामीले इन्ट्रेस्ट र प्रिन्सिपल निकाल्न सक्छौँ है त। अब 24वटा पेमेन्ट पछिको ब्यालेन्स कति हुन्छ भनेर निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यो हेर्नुहोस् है त, 80,000 चाहिँ हाम्रो लोन हो होइन। यो 80,000 लोनले फ्युचर भ्यालु 24वटा पेमेन्टसम्म कति फ्युचर भ्यालु हुन्छ त्यो पनि क्यालकुलेट गर्नु पर्यो होइन। हाम्रो फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु 1 प्लस आरको पावर एन हो। अनि यो भनेको हाम्रो प्रेजेन्ट भ्यालु होइन, अनि इन्टु 1 प्लस are भनेको हाम्रो यो 0.0825 डिभाइड बाई 12 पनि भयो होइन, are by 12। अनि त्यसपछि टु the power an भनेपछि अब हामीलाई एन चाहिँ कति राख्नु पर्यो 24, किनकि हामीले 25औँ पेमेन्टमा कति इन्ट्रेस्ट तिर्नुपर्छ भनेपछि हामीले 24वटा पेमेन्ट पछि कति ब्यालेन्स बाँकी रहन्छ त्यो क्यालकुलेट गर्दैछौँ है त, त्यही भएर 24 राखेको। अनि माइनस, अब हेर्नुहोस् यो त प्रिन्सिपलको भयो होइन, प्रिन्सिपलको कम्पाउन्ड इन्ट्रेस्ट भयो 24वटा पेमेन्टमा। अनि हामीले गरेको मन्थली पेमेन्ट पनि त त्यसको भ्यालु पनि त बढ्दै जान्छ होइन फ्युचरमा, भनेपछि त्यसको चाहिँ पिएमटी इन्टु एफभिआइएफए गरेर फ्युचर भ्यालु निकाल्नु पर्यो। हेर्नुहोस् त यही गरेको हो। अब एफभिए फ्युचर भनेको पिएमटी इन्टु एफबिआइएफए, यसको फर्मुला के हो 1 plus I to the power n minus 1 upon I, तर यहाँ पनि I by 12 गर्नु पर्यो। अनि एन भनेको त हाम्रो 24 पेमेन्ट पछि गरेको छ है त। यहाँ चाहिँ हाम्रो 24 पेमेन्ट गरेको छ। यहाँ किन इन्टु 12 गरेन भन्दाखेरि यो हामीले इयर युज गरेको होइन है त। अघि चाहिँ हामीले के गरेका थियौँ, यहाँ पनि इन्टु 12 गरेका थियौँ होइन, किनकि हामीले इयर 30 राखेका थियौँ। तर यहाँ त पेमेन्ट इन्स्टलमेन्टको आधारमा गरेको हो, यो त मन्थली इन्स्टलमेन्ट हो होइन। त्यही भएर यहाँ डिभाइड बाई 12 गरिसकेपछि यहाँ इन्टु 12 नगरेको हो है त, 24 भयो। यसरी हामीले यो मन्थली पेमेन्टको पनि फ्युचर भ्यालु र प्रिन्सिपलको पनि फ्युचर भ्यालुबाट घटाएर हामीले कति निकाल्यौँ भन्दाखेरि 78,673.39 चाहिँ कति बाँकी रह्यो, 24 पेमेन्ट पछि यति बाँकी रह्यो है त। हामीले तिर्नुपर्नेमा 24th payment पछि चाहिँ हामीसँग 78,673.39 बाँकी रह्यो। कसरी भन्दाखेरि हामीले के गरेको भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट अन प्रिन्सिपल, प्रिन्सिपलको कम्पाउन्ड इन्ट्रेस्टबाट हामीले accumulated value of interest plus principal घटाएको है त।
हाम्रो यो मन्थली पेमेन्टको पनि एकुमुलेटेड भ्यालु कति हुन्छ त्यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट, प्रिन्सिपलको कम्पाउन्ड इन्ट्रेस्टबाट घटाएर हामीले 78,673.39 निकाल्यौँ हैन। यसलाई हामीले PMT into FVIFA लेख्न पनि सक्यौँ है त। अब यो भएपछि 24th पेमेन्टपछि यति ब्यालेन्स बाँकी रह्यो भनेपछि अब यसमा इन्ट्रेस्ट र प्रिन्सिपल त हामीलाई क्यालकुलेट गर्नुपर्ने हो नि हैन। भनेपछि यसको इन्ट्रेस्ट पोर्सन भनेको हाम्रो इन्ट्रेस्ट रेट कति छ 8.25, तर फेरि यो एनुअल्ली भएको कारणले डिभाइड बाई 12 गरेर 540 चाहिँ हाम्रो इन्ट्रेस्ट पोर्सन भयो। भने प्रिन्सिपल भनेको त हाम्रो मन्थली पेमेन्ट 601 हो हैन, त्यसमा 540 घटाएपछि $60 चाहिँ हाम्रो प्रिन्सिपल भयो। इन्ट्रेस्ट पोर्सन यति भयो, प्रिन्सिपल पोर्सन चाहिँ यति बाँकी रह्यो है त 25th पेमेन्टमा। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। अब हेर्नुहोस् हाम्रो मोडल क्वेसनमा आएको क्वेसन यो हो। अब यसमा हामीलाई रेट थिएन हैन, अनि त्यही भएर मैले चाहिँ यहाँ एज्युम 5% एज्युम गरेर यो क्वेसन राखिदिएको छु हैन। अनि मोर्टगेज रेट 20% नै यो गरेर हजुरहरूले यो क्वेसनको पनि सोलुसन गर्नुहोला। सिमिलर अघि मैले गरेको क्वेसन जस्तै हो, त्यस्तै अरू प्रोबेबल यस्तै टाइपको क्वेसन पनि मैले यो दुईवटा क्वेसन राखिदिएको छु हैन यो फरेन बुकबाट, र हजुरहरूले यो तिनवटा क्वेसन प्र्याक्टिस गर्नुहोला। यसको सोलुसन चाहिँ हामी ब्लगस्पट च्यानलमा अपलोड गरिदिनेछौँ है त। अब हामी क्वेसन नम्बर 20 मा जाउँ। 20 को त एकदम सजिलो क्वेसन भइहाल्यो। अब common equity tier 1 capital सोधेको छ। कमन इक्विटी टायर 1 क्यापिटलमा के पर्छ? इक्विटी सेयर यहाँ दिएको मध्ये है त, सेयर प्रिमियम, रिटेन अर्निङ, त्यसपछि स्टेट्युटरी जेनरल रिजर्भ, अनि capital redemption reserve, capital adjustment reserve, अनि त्यसमा इन्टेन्जिबल एसेट्स र इन्भेस्टमेन्ट इन इक्विटी, यो दुईटा त घटाउनु पर्यो हैन। यसरी हाम्रो क्यालकुलेट गरेर 5322 मिलियन हाम्रो common equity tier 1 capital आयो। अब हामीलाई बीमा टोटल क्यापिटल सोधेको छ, त्यसको लागि टायर 2 निकाल्नु पर्यो। टायर 2 मा subordinated term debt, general loan loss provision, assets revaluation, exchange equalization र इन्भेस्टमेन्ट एडजस्टमेन्ट आयो यहाँबाट हैन। अनि यो क्यालकुलेट गर्दा हाम्रो कति आउँछ? 1416 मिलियन, 1416 मिलियन आयो। अब हामीलाई त टोटल क्यापिटल सोधेको छ। टोटल क्यापिटल भनेको टायर 1 मा टायर 2 जोडेर हाम्रो टोटल आयो। अनि सीमा हामीलाई के सोधेको छ? एडिक्वेट क्यापिटल होल्ड गर्छ गर्दैन भनेको छ। त्यसको लागि हामीले क्यापिटल एडिक्वेसी रेसियो निकालौँ। त्यो भनेको total capital upon risk weighted assets. Total capital हामीसँग छ, रिस्क वेटेड एसेट्स 70,250 दिएको छ, एउटा 9.6% आयो क्यापिटल एडिक्वेसी रेसियो। हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा विदाउट क्यापिटल कन्जर्भेसन बफर बिना कति हुनुपर्ने मिनिमम 8.5%, तर यसको कति छ 9.6 भनेपछि एडिक्वेट क्यापिटल होल्ड गरेको छ भनेर एक्सप्लेन गर्न सक्छौँ। तर क्यापिटल कन्जर्भेसन बफर भयो भने हाम्रो कति हो मिनिमम 11% हो। हामीलाई यहाँ क्यापिटल कन्जर्भेसन बफरको कुरा केही पनि नभनेको कारणले हामीले मिनिमम चाहिँ 8.5% लिन्छौँ है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। अब 21 मा हाम्रो यो इन्भेस्टमेन्ट ब्याङ्कबाट क्वेसन छ। यो एकदम सजिलो क्वेसन, छोटो क्वेसन चाहिँ हाम्रो 10 मार्क्समा छ हैन। अब यसमा हेर्नुहोस्, हिमाल कम्पनीले 60 लाख सेयर इस्यु गर्यो अनि इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ एग्री गर्यो कि त्यो सेयर बेस्ट एफर्ट बेसिसमा म बेचिदिन्छु, अन्डरराइट गरिदिन्छु हैन, इस्यु गरिदिन्छु भनेर। बेस्ट एफर्ट बेसिस भनेको चाहिँ मैले सकेसम्म सबै सेयर सेल गर्ने कोसिस गर्छु तर ग्यारेन्टी चाहिँ हुँदैन भन्ने खालको कन्डिसन हो है त। बेस्ट एफर्ट बेसिस भनेको रिस्क चाहिँ हिमाल कम्पनीले नै बियर गर्नुपर्छ भन्ने कुरा। अनि इन्भेस्टमेन्ट कम्पनीले कति मात्रै सेल गर्न सक्यो अरे? 52 लाख सेयर सेल गर्न सक्यो। पर सेयरको प्राइस कति? 54। अनि अब एमा के सोधेको छ, यदि इस्युअरलाई 1.25% चार्ज गर्यो भने इस्युअरले हिमाल कम्पनीले कति रिसिभ गर्यो, अनि बीमा इन्भेस्टमेन्ट ब्याङ्कको प्रफिट र सीमा चाहिँ बेस्ट एफर्ट बेसिसमा कसले रिस्क बियर गर्छ र किन भनेर सोधेको छ। अब सुरुमा हेरौँ है त ए को हिमाल कम्पनीले कति रिसिभ गर्यो भनेर। इन्भेस्टमेन्ट ब्याङ्कले बेचिदिएको कति? 52 लाख बेच्यो हैन, कतिमा? 54 पर सेयरमा भनेपछि बेचेर यति आयो। तर फेरि हिमाल कम्पनीलाई इन्भेस्टमेन्ट ब्याङ्कले कति चार्ज गरेको? 1.25 हैन, पर किता बेचेकोमा 1.25 चार्ज गरेको छ भनेपछि 65 लाख त चार्ज गर्यो। भनेपछि बेचेर आएको ग्रस प्रोसिड्समा कति चार्ज गर्यो त्यो घटाएपछि त हाम्रो हिमाल कम्पनीले कति रिसिभ गरेको त क्यालकुलेट गर्न सकियो, एकदम सजिलो। अब बीमा हेर्नुहोस्, इन्भेस्टमेन्ट ब्याङ्कको प्रफिट कति छ? प्रफिट भनेको त जति चार्ज गर्छ त्यति त प्रफिट हो नि हैन। उसले 52 लाख किता सेयर बेच्न सक्यो, त्यसमा 1.25 पर सेयर चार्ज गरेको थियो भनेपछि प्रफिट चाहिँ हाम्रो 65 लाख भयो। अब हेर्नुहोस् सीमा चाहिँ हाम्रो बेस्ट एफर्ट बेसिसमा कसले रिस्क बियर गर्छ भनेको छ, इन्भेस्टमेन्ट ब्याङ्कले गर्छ कि हिमाल कम्पनीले?
अब बेस्ट एफर्ट बेसिस भनेपछि इन्भेस्टमेन्ट ब्याङ्कले आफ्नो बेस्ट एफर्ट दिएर सेल गर्ने तर ग्यारेन्टी नगर्ने भनेपछि त रिस्क कसलाई भयो? हिमाल कम्पनीलाई भयो होइन। त्यही भएर in best effort basis the investment bank does not guarantee that all share will be sold. The risk of unsold share fall entirely on the issuer. अब इन this case इस्युरको छ Himal company. So if the bank, investment bank is unable to sell all share, Himal must bear the loss of the unsold share or the reduced capital raise. This arrangement protect the bank while transfer the market risk to the issuer. यसरी हामीले यो क्वेसनको सोलुसन गर्न सक्छौँ। अब ग्रुप डीमा चाहिँ हाम्रो च्याप्टर 2बाट सोधेको छ। मैले यो क्वेसन चाहिँ हामीले फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको च्याप्टर 2को पार्ट 2मा मैले प्र्याक्टिस क्वेसनको लागि यो क्वेसन राखिदिएको थिएँ होइन, त्यही क्वेसन नै छ यहाँ। अब यो क्वेसनमा चाहिँ यहाँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ is responsible for fine tuning the money supply in banking system. Money सप्लाईको लागि नेपाल राष्ट्र ब्याङ्क रेस्पोन्सिबल छ भनेको छ। अनि most commonly use monetary tool भनेको के हो भन्दाखेरि open market operation, discount rate र रिक्वायर्ड रिजर्भ रेसियो भनेर भनेको छ यो अर्को कुरा। अनि required ratio is particular the ratio of deposit held by the bank which must be placed at the account maintained by the central bank and the bank cannot lend it out भनेको छ। अब रिक्वायर्ड रिजर्भ रेसियो भनेको के हो यो पनि यही केसमा भनिदिएको छ। त्यो भनेको चाहिँ कमर्सियल ब्याङ्कले आफ्नो डिपोजिटको सर्टेन पर्सेन्टेज चाहिँ ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा लगेर राख्नुपर्छ, त्यो चाहिँ लेन्ड गर्न पाउँदैन होइन, लोनको रूपमा दिन पाउँदैन भनेको छ। अनि increase required reserve ratio usually mean the less amount is available for credit. अब रिक्वायर्ड रेसियो चाहिँ बढ्यो भने के हुन्छ त? कमर्सियल ब्याङ्कले आफ्नो डिपोजिटको धेरै अमाउन्ट चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर राख्नुपर्छ भनेपछि कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राखेपछि त उसलाई लोन दिनको लागि अभाइलेबल फन्ड कम हुने भयो, त्यही कुरा गरेको छ होइन। अनि to see an effect of change in required reserve in the banking deposit, for example assume. अब यो रिक्वायर्ड रिजर्भको कारणले ब्याङ्कको डिपोजिटमा के चेन्ज आउँछ त्यो हेर्नको लागि के एज्युम गरौँ भन्दाखेरि एउटा कमर्सियल ब्याङ्कले जसको ट्रान्जेक्सन डिपोजिट 500 बिलियन छ, त्यसको रिक्वायर्ड करेन्ट रिजर्भ 8% छ। यदि रिक्वायर्ड रिजर्भ घटाइदिने हो भने सेन्ट्रल पर्सेन्टले कति पर्सेन्टमा, 7%मा भने अब हामीलाई यहाँ क्वेसन सोधेको छ। एमा चाहिँ mention the major issue discussed in the given text भनेको छ। मेजर इस्यु भनेको त मनी सप्लाईको लागि नेपाल राष्ट्र ब्याङ्क रेस्पोन्सिबल हुन्छ भनेको छ। अनि मोनिटरी पोलिसी टुल्सको बारेमा भनेको छ। त्यसपछि रिक्वायर्ड रिजर्भ रेसियो बढ्यो भने के हुन्छ, घट्यो भने के हुन्छ भन्ने कुरा गरेको छ भनेर यो क्वेसन सल्भ गर्न सक्छौँ। अब इनिसियल ब्यालेन्स सिट देखाउनु पर्यो, एकदम सजिलो भइहाल्यो। त्यसपछि अब यदि कमर्सियल ब्याङ्कले 80% चाहिँ कन्भर्ट गर्छ अनि बरोवरले 70% रिटर्न गर्छन् भने ट्रान्जेक्सन डिपोजिटमा कति चेन्ज आउँछ त्यो क्यालकुलेट गर्ने भनेको छ। अनि त्यसलाई चाहिँ फेरि ब्यालेन्स सिटमा डीमा देखाउने भनेको छ। अनि ईमा चाहिँ नेगेटिभ रिलेसन किन हुन्छ भनेर सोधेको छ है त। अब ए को क्वेसन त सजिलो भइहाल्यो होइन, सेन्ट्रल ब्याङ्कको रोल, मोनिटरी पोलिसीको टुल्स अनि रिक्वायर्ड रिजर्भ रेसियो, त्यसले मोनिटरी पोलिसीमा सरी मनी सप्लाईमा के इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ मेजर इस्यु यो टेक्स्टमा डिस्कस गरिएको छ भनेर एक्सप्लेन गर्न सकिन्छ। अब बीमा इनिसियल ब्यालेन्स सिट देखाऊ भनेको छ है त। इनिसियल ब्यालेन्स सिटको लागि ट्रान्जेक्सन डिपोजिट 500 बिलियन छ हाम्रो यो केसमा गिभन, अनि करेन्ट रिक्वायर्ड रिजर्भ भनेको 8% छ भने अब इनिसियल ब्यालेन्स सिटमा panel A initial balance sheet भनेर हामीले लेख्नुपर्छ, कमर्सियल ब्याङ्क अनि नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिट देखाउनु पर्यो। अब हेर्नुहोस् टोटल डिपोजिट कति हो, ट्रान्जेक्सन डिपोजिट 500 बिलियन होइन। अनि त्यसपछि अब यसमा रिक्वायर्ड रिजर्भ रेसियो 8% भनेपछि रिजर्भ कति हुन्छ, 500 बिलियनको 8% गरेर 40 बिलियन चाहिँ रिजर्भ भयो भनेपछि अब लोन कति दिन सक्यो त, 500मा 40 रिजर्भ राख्नु पर्यो भनेपछि लोन 460 भयो। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ के हुन्छ, लायबिलिटिजमा रिजर्भ 40 अनि एसेट्समा सेक्युरिटिज 40 गरेर हामीले इनिसियल ब्यालेन्स सिट देखाउन सक्छौँ, बीको भइहाल्यो। अब सीमा calculate the change in transaction deposit and new level of deposit, change in deposit र टोटल नयाँ डिपोजिट कति हुन्छ त्यो सोधेको छ। यदि कमर्सियल ब्याङ्कले कन्भर्ट कति गर्यो 80% कन्भर्जन रेट दियो, अनि बरोवरले कति रिटर्न गर्यो 70% मात्रै भनेपछि अब हामीले चेन्ज निकाल्नु पर्यो होइन। यो चाहिँ अगाडिको है त, इनिसियल यहाँ हामीले हेर्न कम्पेयर गर्न सजिलो हुन्छ भनेर मैले राखिदिएको। अब रिक्वायर्ड रिजर्भ हेर्नुहोस् त 500 अनि नयाँ चेन्ज गरेको कति हो 7% बनाएको भनेपछि 500 इन्टु 7% भनेको कति 35 बिलियन भयो। अनि अब एक्सेस रिजर्भ भनेको पहिला हेर्नुहोस् त कति थियो 40 बिलियन भनेपछि अहिले 35 बिलियन यो रिक्वायर्ड रिजर्भ त्यो रिक्वायरमेन्ट 8%बाट 7% बनाएपछि भनेपछि एक्सेस रिजर्भ 5 बिलियन भयो। अब यसले डिपोजिटमा चेन्ज गर्ने कसरी भन्दाखेरि यो फर्मुला छ हामीसँग, 1 by REQ plus C into del R into conversion ratio। 1 by REQ भनेको required reserve, new required reserve कति हो? 7%। अनि सी भनेको चाहिँ public cash to deposit ratio, यो भनेको 1 माइनस बरोवरले कति रिटर्न गर्यो त्यो घटाउने। हाम्रो बरोवरले रिटर्न गरेको कति? 70% भनेपछि 1 माइनस 0.7 गर्दा 0.3 आयो। त्यसपछि अब हाम्रो यो change in reserve del R 5 billion छँदैछ र कन्भर्जन रेसियो भनेको चाहिँ 80% छ। योबाट change in deposit 10.81, change in transaction deposit यो भयो। अब हामीलाई अर्को पनि के सोधेको छ? नयाँ डिपोजिट पनि सोधेको छ होइन। न्यू एमाउन्ट अफ डिपोजिट भनेको इनिसियल 500 प्लस चेन्ज भनेको एड भयो कति भयो? 10.81। यो गर्दा 508.8 10.81 चाहिँ न्यू एमाउन्ट अफ डिपोजिट। यसरी हामीले सीको पनि क्यालकुलेट गर्न सक्छौँ। अब डीमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि यही यो सीमा क्यालकुलेट गरेको कुरालाई ब्यालेन्स सिटमा देखाउनु पर्यो। Assume there is only one commercial bank in the banking system। अब यसलाई ब्यालेन्स सिटमा देखाउनको लागि के गर्ने त? पहिला कमर्सियल ब्याङ्कको हेरौँ, ट्रान्जेक्सन डिपोजिट कति हो? 510.81 मिलियन। अब फेरि यसको रिजर्भ निकाल्नु पर्यो। रिजर्भ त कति? 7% छ भनेपछि 510.81को 7% गर्दा 35.76% आयो। अनि लोन भनेको योबाट यो 35.7567 घटाउँदाखेरि 475.0533 आयो। अब फेरि नेपाल राष्ट्र ब्याङ्कको पनि देखाउनु पर्यो। यसमा लाइबिलिटिजमा रिजर्भ पर्यो अनि एसेट्समा पनि रिजर्भ यति। यसरी हामीले यो डीको पनि गर्न सक्छौँ, ब्यालेन्स सिटमा देखाउन सक्छौँ। अब हामीलाई इमा के सोधेको छ भन्दाखेरि why do you think the negative relationship exist between the change in required reserve ratio and the deposit expansion or contraction in the banking system। अब नेगेटिभ रेसियो रिलेसन छ कि छैन हेरौँ है त। पहिला हेर्नुहोस्, रिक्वायर्ड रिजर्भ कति थियो? 8% होइन। 8% रिक्वायर्ड रिजर्भ हुँदाखेरि हाम्रो ब्याङ्कको टोटल डिपोजिट कति थियो? 500 बिलियन। अब यो 8%बाट घटेर हाम्रो कति भयो? 7%मा घट्यो रिक्वायर्ड रिजर्भ रेसियो। अनि त्यसको कारणले डिपोजिट कति पुग्यो हेर्नुहोस् त, 510 बिलियन। भनेपछि रिक्वायर्ड रिजर्भ घट्यो भने डिपोजिट हाम्रो के भयो? ट्रान्जेक्सन डिपोजिट बढ्यो होइन। बढेपछि त नेगेटिभ रिलेसन भयो। अब यो नेगेटिभ रिलेसन चाहिँ किन हुन्छ भनेको छ है त। नेगेटिभ रिलेसन किन हुन्छ भन्को मतलब के हो भन्दाखेरि रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ घट्दाखेरि ट्रान्जेक्सन डिपोजिट किन बढ्छ अथवा बढ्दाखेरि किन घट्छ भनेको छ। अब हेर्नुहोस्, रिक्वायर्ड रिजर्भ बढ्दाखेरि डिपोजिट किन घट्छ भन्दाखेरि यदि रिक्वायर्ड रिजर्भ बढ्यो भने कमर्सियल ब्याङ्कले के गर्नु पर्यो? If the ratio increases, ब्याङ्कले बढी रिजर्भ होल्ड गर्नु पर्यो डिपोजिटको। त्यसको कारणले लोन लेन्डिङ अभाइलेबल कम हुन्छ। हेर्नुहोस् है त, अब यो यहाँ त मैले एक्सप्लेन गरेको छु, यो म सिम्पल रूपमा भन्छु, बुझ्नु है त। अब रिक्वायर्ड रिजर्भ रेसियो बढ्यो भने कमर्सियल ब्याङ्कले के गर्नु पर्यो? आफ्नो डिपोजिटको धेरै एमाउन्ट चाहिँ रिजर्भमा राख्नु पर्यो। भनेपछि लोन दिनको लागि अभाइलेबल फन्ड कम भयो। अब लोन अभाइलेबल कम भइसकेपछि त्यो लोन लिएर फेरि अर्को ब्याङ्कमा त्यही लोन चाहिँ डिपोजिटको रूपमा आउने हो होइन। लोन कम भइसकेपछि, लोनेबल एमाउन्ट कम भइसकेपछि पछि त्यो डिपोजिटको एमाउन्ट पनि कम हुन्छ है त। किनकि त्यो लोन लिएर पछि त्यो डिपोजिट गर्न आउनु त त्यही कमर्सियल ब्याङ्कमा हो। यसरी नै फाइनेन्सियल यो ब्याङ्किङ सिस्टम चलिरहेको हो होइन। अब डिक्रिज इन रिजर्भ रेसियो, अब रिजर्भ रेसियो घट्यो भने के हुन्छ? कमर्सियल ब्याङ्कले रिजर्भमा कम राख्नुपर्छ, भनेपछि लोन धेरै दिन सक्ने भयो। लोन धेरै दिन सक्ने भइसकेपछि फेरि त्यो लोन लिएर फेरि त्यो अर्को ब्याङ्कमा गएर त्यो डिपोजिटकै रूपमा जाने हो। त्यसको कारणले डिपोजिट पनि बढ्छ। यसरी चाहिँ हाम्रो नेगेटिभ रिलेसन हुन्छ भनेर एक्सप्लेन गर्न सकिन्छ है त। यसरी हामीले फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको बिबिएको लागि आएको नयाँ मोडल क्वेसन पनि सल्भ गऱ्यौँ। हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much. र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र मैले यो अघि राखेको प्र्याक्टिस क्वेसन चाहिँ ब्लगस्पट च्यानलमा अपलोड गरिदिनेछु। हाम्रो ब्लगस्पट च्यानलमा अरू सब्जेक्टहरूको मोडल क्वेसनको पनि सोलुसन त्यहाँ राखिएको हुन्छ। र मैले यो प्र्याक्टिस क्वेसनको सोलुसन चाहिँ कमेन्टमा लिङ्क पिन गरिदिनेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you for watching.